जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार लिन लागेको विश्वासको मत रोक्न सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। प्रधानमन्त्री प्रचण्डले लिन लागेको विश्वासको मतमा उनीलाई अल्पमतमा पार्न उपेन्द्रले प्रयास थाले अनुसार नै जसपा नेपालबाट विभाजन भएकाहरूलाई विश्वासको मतमा भाग नलिनुपर्ने भन्दै रिट दायर गरेका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट लिन लागेको विश्वासको मत रोक्न माग गर्दै सर्वोच्च अदालतमा दर्ता गरेको रिट निवेदनको पेशी सोमबार तोकिएको छ भने आइतबार नै सर्वोच्च अदालतमा अन्तरिम आदेशको माग गर्दै रिट दायर गरेका छन्। सर्वोच्चका सहप्रवक्ता गोविन्द घिमिरेले यादवको रिट सर्वोच्चमा दर्ता भएको पुष्टि गरेका छन्। उनले सोमबारका लागि पेशी तोकिएको पनि बताए। जसपा विवादको टुङ्गो नलागिसकेको अवस्थामा प्रचण्डले संसदमा लिने विश्वासको मतले वैधता नपाउने भएकाले त्यसलाई रोक्न रिट माग गरिएको छ। जसपा नेपालबाट अलग भएका 7 जना सांसद विहीन भएको र उनीहरू जसपा नेपाल र जसपा दुवैको सांसद नभएको जिकिर अध्यक्ष यादवले गरेका छन्। उनीहरूको विश्वासको मत प्रक्रियामा भाग लिन नमिल्ने दावी गर्दै दायर गरेको रिटमा विश्वासको मत रोक्नुपर्ने माग गरिएको छ। प्रधानमन्त्री सोमबार प्रतिनिधि सभामा विश्वासको मत लिने जनाउ सभामुख देवराज घिमिरेले गरेका छन्। प्रतिनिधि सभाको सोमबार बिहान 11 बजे बैठक डाकिएको छ। बैठकको कार्यसूचीमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने पनि रहेको छ। जसपा नेपाल विभाजन विरुद्ध यसअघि दर्ता भएको रिटमा सर्वोच्चले नयाँ पार्टीको दर्ता प्रक्रिया यथास्थितिमा राख्न आदेश दिएको छ। अल्पकालीन अन्तरिम आदेश जारी गरेको सर्वोच्च अदालतले मंगलबार छलफलमा दुवै पक्षलाई बोलाएको छ। सर्वोच्चले पार्टी विभाजन सम्बन्धी गरेको आदेशमा यथास्थितिमा रहन भनेको छ। जसपा यथास्थितिमा रह्यो र नेकपा यसले विश्वासको मत नदिए प्रचण्ड सरकार धरापमा पर्न सक्ने संकेत देखिन्छ। प्रचण्ड सरकारलाई नेकपा एमालेको 78, नेकपा माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 21, एकीकृत समाजवादी पार्टीको 10, जसपाको 7, नागरिक उन्मुक्ति पार्टीको 4, 2 जना अस्पष्ट सांसदको समर्थन रहेको छ। तर नेकपा एस र जसपाले विश्वासको मत नदिए नेकपा एसको 10 र जसपाको 12 जना तथा नागरिक उन्मुक्तिको 2 जना अस्पष्ट गरी 24 सांसद घट्नेछ। यी सबै दलका सांसदको जम्मा संख्या 152 भए पनि माधव नेपाल नेतृत्वको नेकपा एस सरकारमा रहिरहन सक्ने सम्भावना कम हुँदै गएको छ भने नागरिक उन्मुक्ति पार्टीभित्र पनि 2 सांसदले मात्रै प्रचण्डलाई समर्थन गर्न सक्ने सम्भावना छ। प्रतिनिधि सभाको 275 मध्ये 137 सांसदले बहुमत पुग्ने भएकाले बहुमत बल्ल तल्ल पुगे पनि प्रचण्डले विश्वासको मत फेरि लिनुपर्ने स्थिति र कमजोर बन्दै गएको प्रचण्डको सत्ता कति लम्बिएला चासोको विषय मात्र होइन, अस्थिरताले मुलुकमा दूरगामी असर पनि परिरहेको छ, सोचनीय विषय बनेको छ। जसपा नेपाल विभाजन सम्बन्धी निर्वाचन आयोगको निर्णयलाई बदर गर्न सक्ने सम्भावना कानूनविदहरूले औल्याएपछि प्रधानमन्त्री प्रचण्ड एक दिन अगावै विश्वासको मत लिन लागेको जसपा नेपालका नेताहरूको आरोप छन्। प्रतिनिधि सभामा दर्ता भएको राजनीतिक दल सम्बन्धी विधेयक सरकारले शुक्रबार फिर्ता लिएको थियो। सो विधेयक सरकारले दल विभाजन सम्बन्धी निर्वाचन आयोगको ऐनलाई प्रतिस्थापन गर्नका लागि दर्ता गरेको थियो। कार्यसूचीमा रहे पनि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको अवरोधको कारण सो विधेयक उपर छलफल भएन। सर्वोच्च अदालतमा जसपा नेपालको रिट कति नम्बरमा पर्ने र सुनवाई हुन सक्ने नसक्ने टुङ्गो समेत सोमबार नै लाग्नेछ। तर प्रधानमन्त्रीको विश्वासको मत सम्बन्धी प्रक्रिया बैठक प्रारम्भ भएसँगै सुरु हुनेछ। सर्वोच्च अदालतले यथास्थितिमा राख्न अन्तरिम आदेश जारी गरिसकेकाले जनता समाजवादी पार्टीको नामबाट जसपा नेपालबाट अल्गिएका 7 जना मतदानमा भाग नलिए प्रधानमन्त्री प्रचण्ड अल्पमतमा पर्ने निश्चित छ। सत्ता साझेदार दलहरूमध्ये सबैले विश्वासको मत दिने बताउँदै आएका छन्, तर 7 जना सांसदको कारण अल्पमतमा पर्ने सम्भावना भए नेकपा यसले पनि साथ छाड्न सक्ने आशंका प्रधानमन्त्री प्रचण्डको छन्। जसपा नेपालले नयाँ पार्टी गठन गरेको 7 सांसदलाई विश्वासको मतको प्रक्रियामा सहभागी गराउन नमिल्ने भन्दै सभामुखलाई पनि आइतबार पत्र पठाएको छ। आइतबार संसद सचिवालयमा दर्ता भएको पत्रमा प्रधानमन्त्रीले लिने विश्वासको मत र प्रतिनिधि सभाको कुनै पनि गतिविधिमा सर्वोच्च अदालतबाट अन्तरिम आदेश नआउन्जेल सामेल गराउन नमिल्ने भन्दै जसपा नेपालले सभामुख घिमिरे समक्ष आग्रह गरेको छ। जसपा नेपालका अध्यक्ष यादवले दायर गरेको रिटमा प्रारम्भिक सुनवाई गर्दै अदालतले नयाँ पार्टी गठन र त्यसमा काम कारबाहीका अवस्था यथास्थितिमा राख्न आदेश गरेको थियो। यही आदेश टेकेर जसपा नेपालले सभामुखलाई पत्र लेखेको छ। सर्वोच्चले जसपा नेपालको पक्षमा आदेश जारी गरे जसपा नेपाल फुटाउने 7 जना सांसदको पद पनि धरापमा पर्न सक्छ। जसपा नेपालले प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएपछि उनले हतारमा विश्वासको मत लिन लागेका छन्। अशोक कुमार राई लगायत 7 जनाले जसपा नेपाल छाडेर जसपा गठन गरेका छन्। त्यसलाई निर्वाचन आयोगले दलको मान्यता दिइसकेको छ। तर दल विभाजन सम्बन्धी कानूनलाई संशोधन गर्न ल्याइएको अध्यादेश निष्क्रिय भइसकेको अवस्थामा पुरानै कानून कार्यान्वयन हुनुपर्ने अथवा नयाँ कानून बनाउनु पर्ने कानून व्यवसायीहरूको तर्क छ। कानून विहीनताको अवस्थामा निष्क्रिय भइसकेको अध्यादेशलाई टेकेर गरिएको दल दर्ता गैर कानूनी रहेकोले खारिज गर्न जसपा नेपालले माग गरेको छ।